यहाँका जति पनि समुदाय छ, क्षेत्री बाहुन बाहेकको चाहिँ हामी यहाँको मूलवासी हौँ। 80% अहिन्दू मूलवासी मंगोल हौँ। तपाईँहरूकै सिन्धुपाल्चोकमा हिजोको दिनमा इले थामी र वीरबहादुर थामीले जुन बलिदान दिनुभएको थियो थामी समुदायको लागि, यहाँका क्षेत्री ब्राह्मणको विरुद्ध चाहिँ उहाँले जुन आवाज उठाउनु भएको थियो र यहाँका क्षेत्री ब्राह्मणहरूले षड्यन्त्रपूर्वक मारेको भन्ने खालको कुरा त यहाँका जति पनि अग्रज मित्रहरू उहाँहरूबाट पनि हामी प्रश्न सुन्न सकिन्छ। हिजोको दिनमा माओवादीले पनि बम बारुद पड्काएर, तपाईँको बन्दुक पड्काएर तपाईँ हामी जस्तै दाजुभाइ दाजुभाइमा नै कुटाकुट गरेर मारामार गरेर कोही राणा शासनको पञ्चायत भन्यो, कोही काङ्ग्रेस भन्यो, कोही एमाले भन्यो, कोही माओवादी भन्यो, तपाईँ हामीमा आफन्त आफन्तमा दाजुभाइ दाजुभाइमा कुटाकुट गरायो, मारामार गरायो। तपाईँको हिजोको दिनमा जुन पिस्कर काण्ड, जुन यहाँ चौतारा काण्डमा भयो, त्यहाँबाट पछि तपाईँको उता भोजपुर काण्ड, यहाँ रामेछापको दोरम्बा काण्ड, हरेक ठाउँमा त्यसरी विशाल विशाल आन्दोलन भयो। त्यहाँ धेरै जनताहरू मरे, धेरै तपाईँ हाम्रै जुन आँखा चिम्से नाक थेप्चे भएको अनुहारको व्यक्तिहरू त्यहाँ मारिए, मरे। तर आज हामीले के पायौँ खै? त्यही माओवादी कालको जुन प्रचण्डले नै होइन तपाईँहरूलाई गाई काटेर खाने व्यवस्था हामी ल्याउँछौँ, सङ्घीयता सहितको जातीय प्रान्तीय राज्य हामी दिन्छौँ भनेर हिजोको दिनमा उनीहरूले आवाज उठाएर चाहिँ तपाईँहरूलाई माओवादीमा तानेको त्यही बाबुराम प्रचण्ड होइन। मंगोल योद्धाको जुझारु क्रान्तिकारी अभिवादन, जय मंगोल सहितको सेवा सबैजनालाई। आज सिन्धुपाल्चोक जिल्लाको बाराबिसी नगरपालिकामा जुन राम्चे गाउँ स्थित आज यहाँ सम्मान तथा धन्यवाद कार्यक्रम 2078 मा आयोजक टिम हुनुहुँदो रहेछ राम्चे थामी परिवार। यहाँहरूप्रति हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूले हामीलाई सम्मान गर्नुभएको छ। तब जुन 2078 साल कार्तिक महिनाको 22 गते पर्नुभएका जुन झुट्टा अभियोग, गाई काटेको झुट्टा अभियोगमा परेका 5 जना युवाहरूलाई छुटकारा गर्नुको लागि हामीले धेरै त होइन, थोरै केही भूमिका खेलेको थियौँ र त्यो भूमिकालाई चाहिँ यहाँहरूले जुन राम्चे थामी परिवारहरूले चाहिँ मध्यनजर गरेर आज हामीलाई यो मंगोल नेसनल अर्गनाइजेसन छ, डाक्टर गोपाल गुरुङ सङ्गठनलाई चाहिँ यहाँहरूले मध्यनजर गरेर आज सम्मान गर्नुभएकोमा यहाँहरूप्रति फेरि पनि धेरै धेरै धन्यवाद छ। र म विषयवस्तुतिर लाग्न चाहन्छु। यहाँ कुरा आइरहेको छ, जात जातिको कुरा आएको छ, यहाँनिर तपाईँको पार्टीको कुरा आएको छ, यहाँ राजनीतिको कुरा आएको छ, धेरै कुराहरू आएको छ। यी 5 जना भाइहरूलाई छुट्याउनुको लागि पनि यहाँका स्थानीयहरूबाट कतिपयबाट धेरै कुराहरू सुन्यौँ। यहाँनिर जुन घटनास्थलमा अवलोकन गर्ने क्रममा पनि यहाँका राजनीतिक दलहरूले नागरिकताको फोटोकपी र फोटो मागेर हाम्रो सदस्यता बनिनु भन्ने खालको कुराहरू पनि आएको कुराहरू पनि हामीले सुन्यौँ। वास्तवमा त्यो होइन। त्यो गर्नुको मकसद के थियो भन्दाखेरि यहाँ अहिलेका जुन राजनीतिक दलहरूले यहाँका क्षेत्री बाहुनहरूको विरुद्ध आवाज उठाउँदै आइरहेको चाहिँ अहिले Mongol national organisation doctor Gopal Gurung हो। किन भन्नुहुन्छ भने हामी हाम्रो बाबुबाजेको कालदेखि हिजोको दिनदेखि नै हामी एकदम पीडित र शोषणमा परिरहेको छौँ। हामी एकदमै हिजोको दिनदेखि नै हली गोठालो भएर बाँचिरहेको छौँ। त्यहाँबाट मुक्ति पाउनुको लागि चाहिँ आज हामीले यो आवाज उठाएर आउँदै आइरहेको छौँ। आज यहाँ थामी थामी समुदाय मात्रै नभएर यहाँको जति पनि छ गुरुङ, मगर, तामाङ, राई, लिम्बू, कोचे, मेचे, धिमाल, थामी, जिरेल, सुरेल, शेर्पा सबैजना चाहिँ हामी यहाँको मूलवासी मंगोल हौँ। हामी थामी जाति नभएर हामी समुदाय हौँ। यहाँका जति पनि समुदाय छ क्षेत्री बाहुन बाहेकको चाहिँ हामी यहाँको मूलवासी हौँ। 80% अहिन्दू मूलवासी मंगोल हौँ। गाई काटेको कुरामा जुन झुटो अभियोग आएको छ, गाई काटेर खाने हाम्रो संस्कृतिले दिएको, हाम्रो संस्कारमा भएको कुरा हो, हाम्रो रीतिरिवाजमा भएको कुरा हो।
त्यो भन्दैमा फेरि यहाँको संविधानलाई उल्लङ्घन गरेर तपाईँहरूले आजदेखि नै गाई काटेर खानुहोस् भन्नु खोजेको होइन। हामीले खाएको चिज र हाम्रो संस्कार संस्कृतिमा पाएको चिजले हामीले खानु पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र आज हामी तपाईँहरूलाई यहाँ मङ्गोलको बारेमा प्रस्ट्याउन चाहन्छौँ, यहाँनिर राजनीतिको बारेमा प्रस्ट्याउन चाहन्छौँ, यहाँ धर्मको बारेमा प्रस्ट्याउन चाहन्छौँ। यहाँको जति पनि राज्य सत्तामा भएकोहरूले हामीलाई चाहिँ धर्ममा, जातिमा, जनजाति अनिखेर आदिवासी हैन, त्यहाँदेखिको लिएर अनि राई, लिम्बू, थामी, मगर, गुरुङ, कोचे, मेचे, धिमाल, राजवंशी, दायाँ बायाँ हेन तेन यस्तै यस्तै जाति जातिमा विभाजन गरेर चाहिँ हामीलाई यहाँको दाजुभाइ दाजुभाइलाई टुटाउने र फुटाउने गरेका छन्। जातिको नाममा राजनीति गर्नु थालेको छ यहाँको बाहुनवादहरूले, यहाँको ब्राह्मणवादहरूले र यहाँको हिन्दूवादहरूले चाहिँ एउटा धर्मको नाममा चाहिँ राजनीति गरेका छन्, जातिको नाममा चाहिँ राजनीति गरेका छन्, हाम्रो संस्कार संस्कृतिमाथि हनन गरेका छन्। हाम्रो संस्कार संस्कृति र हाम्रो परम्परागतबाट चलिआएको अनुसारको चाहिँ हाम्रो हकहितको लागि चाहिँ हामी लडिरहेछौँ। हामीले पाउनुपर्ने हक अधिकार हामीले पाउनुपर्छ भनेर नै हामी लागि परेको छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी आज यो ठाउँमा तपाईँहरूको सिन्धुपाल्चोक जिल्लामा पनि हामी प्रशिक्षणको लागि पनि आइरहेको छौँ हैन। तपाईँहरूले के कुरा बुझ्नु भने अघि यहाँ चमेली थामीले भन्नुभयो जनजातिको विषयमा केही कुराहरू उठाउनु भएको छ र थामीहरूले पनि गाई खाने रहेछ भन्ने चाहिँ सबैमा म्यासेज पुगेको छ भन्ने खालको कुरा गर्नुभयो हो। आज यी पाँचजना भाइहरूले गर्दाखेरि चाहिँ सबै यहाँको जति पनि 80% अहिन्दू मूलवासीहरूमा चाहिँ थामी समुदायहरू पनि रहेछ है, थामी समुदायहरू पनि रहेछ कतै कतै, यिनीहरूले पनि गाई खाँदो रहेछ, गाई गोरुको मासु खाँदो रहेछ भन्ने खालको म्यासेज पुगेकै हो। र त्यो सँगसँगै यहाँ जति पनि किरण थामीले भन्नुभएको छ, थामी थामीको माग एउटै हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। हामी देशव्यापी रूपमा लडिरहेको छौँ। हामी थामी थामीको मात्रै माग एउटै होइन, हामी थामी थामी मात्रै एकजुट भएर पनि हामीलाई पुग्दैन। राईको पनि हामीलाई मत चाहिन्छ, गुरुङको पनि हामीलाई सहमत चाहिन्छ, हामीलाई लिम्बूको पनि चाहिन्छ, मगरको पनि चाहिन्छ। जति पनि यहाँ भएका जति हामीलाई यो क्षेत्री बाहुनहरूले जातिमा विभाजन गरेको छ, यो 80% अहिन्दू मूलवासीहरूको सबैजनाको साथ सपोर्ट चाहिन्छ यो अभियानमा। थामी थामी मात्रै एकता भएर मात्रै पनि हुँदैन। यसमा शेर्पा, गुरुङ, मगर जस्तै आज पाँचजना भाइहरू थामी भाइहरू चाहिँ आज यहाँ पर्यो, जेलमा पर्यो भन्दैमा तामाङहरूले चाहिँ डाँडामा बसेर ताली पड्काएर नाचेर बस्ने कुरा आउँदैन। भोलि तामाङ समुदायलाई पनि आउन सक्छ। अनि उता पूर्वको राई लिम्बूहरू चाहिँ हो साँच्चै हो ठिक्क पर्यो, त्यहाँको थामी समुदाय चाहिँ यसरी पक्रेछ भनेर नाचेर बस्ने कुरा आउँदैन। भोलि त्यहाँको राई समुदायहरूलाई पनि पर्न सक्छ। यस्तै क्रममा धेरै ठाउँमा अहिले यहाँको क्षेत्रीय ब्राह्मणहरूले चाहिँ राजनीति गरिरहेछन्। हामीलाई धेरै ठाउँमा चाहिँ यो गाई काटेको झुटा अभियोगमा धेरै मान्छेहरू पक्रेका छन्। त्यसमा धेरै धेरै ठाउँमा चाहिँ हाम्रो सङ्गठन आबद्ध भएर त्यहाँबाट हामीले यहाँ जस्तो भाइहरूलाई सहयोग गरेका छौँ त्यस्तै सहयोग पनि गर्दै आइरहेका छौँ। यहाँ हामीमाथि यो झुटो अभियोग लाउनुको कारण के छ भन्नुहुन्छ भने जुन Mongol National Organization doctor Gopal Gurung सङ्गठनले जुन मुद्दाहरू उठाएको छौँ त्यो मुद्दाहरू हाम्रो यहाँ प्रमुख अतिथिहरूबाट पनि सुन्नुहुनेछ, उहाँहरूबाट पनि पाउनुहुनेछ, विशिष्ट अतिथिहरूबाट पनि तपाईँहरूले एकदम क्लियरमा पाउन सक्नुहुन्छ। र त्यो मुद्दाहरू उठाएको क्रममा आज जता पनि हामी वैचारिक लडाइँ लडिरहेछौँ। हिजो माओवादीको कालमा बम बारुदको लडाइँ लडेको थियो, तर आज हामी कलमको लडाइँ लड्दैछौँ, विचारको लडाइँ लड्दैछौँ। बन्दुकले एकजना मान्छे मार्छ भने विचारले तपाईँको 10जना मान्छेलाई ढाल्न सकिन्छ। हामी विचारको लडाइँ लड्दैछौँ। त्यो भएको कारणले गर्दा आज यहाँको मूलवासी मङ्गोलहरू जागेर एकग्रुपता भयो भन्ने ऊ भइसकेपछि यहाँको क्षेत्री बाहुनहरूलाई भोलि राज्य सत्तामा हामीलाई राख्दैनन्, हामीलाई राज्य सत्ताबाट हटाइदिन्छ।
भन्ने खालको कुरालाई उनीहरू त्यस्तो मनसाय भएको कारणले गर्दाखेरि चाहिँ यहाँको मूलवासीहरूलाई चाहिँ कहिले चोरीको केसमा, कहिले गाँजा भाङ खाएको केसमा, कहिले ड्रग्स सेवन गरेको केसमा, कहिले गाई काटेको झुटो अभियोगमा, यस्तो यस्तो केसहरूमा चाहिँ यहाँको 80% मूलवासीहरूलाई चाहिँ हरेक ठाउँमा कारागारहरूमा थुनिराखेको छ। त्यो भएर त्यस्तो कुराहरूमा पनि तपाईँहरू सचेत रहनुपर्छ। अनि राजनीतिक चेतना सबैमा हुनुपर्छ। आज राजनीतिक चेतना नभएकै कारणले गर्दाखेरि तपाईँ हाम्रो संस्कार संस्कृतिमाथि चाहिँ यहाँका क्षेत्रीय ब्राह्मणहरूले चाहिँ हनन गरिराखेको छ। तपाईँहरूकै सिन्धुपाल्चोकमा हिजोको दिनमा इले थामी र वीरबहादुर थामीले जुन बलिदान दिनुभएको थियो थामी समुदायको लागि, यहाँका क्षेत्रीय ब्राह्मणको विरुद्ध चाहिँ उहाँले जुन आवाज उठाउनु भएको थियो र यहाँका क्षेत्रीय ब्राह्मणहरूले षड्यन्त्रपूर्वक मारेको भन्ने खालको कुरा त यहाँका जति पनि अग्रज मित्रहरू उहाँहरूबाट पनि हामी प्रष्ट सुन्न सकिन्छ। हामीले पनि त्यो कुराहरू बुझ्दैछौँ। त्यो भन्नुको कारण के थियो भन्दाखेरि हिजो इले थामी र वीरबहादुर थामीले पनि यहाँको जनताहरूको हितको लागि चाहिँ हुनुपर्छ, यहाँको जनताहरू चाहिँ साह्रै शोषित भए, दमनमा परे, अब यहाँको जनताहरू पनि पढ्नु पाउनुपर्छ, लेख्न पाउनुपर्छ, जागिरे हुनुपर्छ, अगाडि बढ्नु पाउनुपर्छ, राजनीति गर्नु पाउनुपर्छ भन्ने खालको माग मुद्दा उठाएर उहाँहरू राजनीतिक गर्ने क्रममा चाहिँ उहाँलाई त्यसरी षड्यन्त्रपूर्वक मारेको कथाहरू पनि इतिहासहरू पनि अझै नै साँच्ची नै छ। त्यसै क्रममा थामी समुदायकै कुरा गर्नुहुन्छ भने हिजो पञ्चायती शासनभन्दा अगाडिको दोलखा जिल्लाको उत्तरी भेगमा आलामपुर गाविसबाट सुरुवात गरेको लालबहादुर थामीको इतिहासहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ। थामी समुदायमा त्यस्तो थियो कि त्योभन्दा अगाडि राजनीतिक क्षेत्रमा कोही पनि आउनुभएको थिएन। जब लालबहादुर थामी राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो, उहाँ गाउँ पञ्चायतको अध्यक्ष हुनुभयो, प्रधान पञ्च बनिनुभयो। त्यहाँबाट पछि अनि अर्को गोपीलाल थामी उप प्रधान पञ्च बनिनुभयो, हैन। त्यसै क्रममा अनि यहाँ चौकोटे पिस्कर अथवा सिन्धुपाल्चोकमा पनि थामी समुदायहरू त्यसरी बिस्तारै क्रमशः क्रमशः बिस्तारै बिस्तारै अगाडि बढ्दै आउनुभएको हो। त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ क्षेत्रीय ब्राह्मणहरूले चाहिँ के भनेको छ भने राजनीतिक भनेको फोहोरी चिज हो, तिमीहरूले खेल्नु जान्दैनौ, तिमीहरू नखेल भन्छ। वास्तवमा राजनीतिक भनेको हाम्रो एउटा ठुलो घरको ढोकाको चाबी हो। त्यो चाबी खोलेर चाहिँ हामी भित्र कसरी प्रवेश गर्ने, त्यहाँभित्र कोठामा कसरी सोफा सेटहरूदेखि लिएर टेबल कुर्सीहरूदेखि लिएर त्यहाँनिर बस्ने खाने किचनहरू कसरी सजावट गर्ने, दराज कसरी सजावट गर्ने, त्यहाँनिर हाम्रो कपडाहरू कसरी राख्ने भन्ने खालको ज्ञानहरूमा चाहिँ पछि त्यो चाबी खोलिसकेपछि बिस्तारै आफूले त्यो सजावट गर्दै जाने हो। र त्यो सँगसँगै राजनीतिको विषयको सँगसँगै जुन जातिहरूको कुरा पनि आयो, यहाँहरूले आज अरू अन्य अन्य विषयमा उहाँहरूले प्रश्न पारिदिनु हुँदैछ। अन्तमा म के भन्न चाहन्छु भने तपाईँको यी 5जना भाइहरूलाई छुटाउनुको निमित्त मोहनबहादुर बस्नेत हुनुहुन्छ जुन यही क्षेत्रको, उहाँलाई पनि मैले फोन गरेको हो। अग्निप्रसाद सापकोटाज्यू हुनुहुन्छ, उहाँलाई पनि फोन गरेको हो। शेरबहादुर तामाङ हुनुहुन्छ, उहाँलाई पनि हामीले फोन गरेको हो। तर तपाईँको राजनीतिक दलले चाहिँ कुनै लक्षण लागेको देखिएन यहाँनिर। तपाईँको यहाँ तपाईँहरू पार्टीमा आबद्ध त हुनुहुन्छ, तपाईँहरू थाहा छ। तपाईँहरूले आज यहाँ जुन हाम्रो Mongol national organisation dash doctor Gopal Gurung प्रशिक्षण कार्यक्रम छ, तपाईँहरूले यो प्रशिक्षण लिइसकेपछि म यो ठाउँको को रहेछु भन्ने खालको कुरा तपाईँहरूले बुझ्नुहोस्। अन्य पार्टीमा जानुहोस्, तपाईँको हेर्नुहोस्, ब्राह्मणवादहरूले आशीर्वाद दिएर, टीका लगाएर आशीर्वाद दिएर बिक्न दिएछ भने वडा अध्यक्षसम्म हो, नभए त्यो पनि छैन। थामी समुदायमा एकजना दोलखा जिल्लामा बिन कुमार थामीलाई कालिन्चोक गाउँपालिकाको अध्यक्ष दिएको थियो। त्यो पनि के कारणले भन्दाखेरि ऊ ब्राह्मणको ज्वाइँ थियो, ज्वाइँलाई चाहिँ त्यो एउटा दक्षिणा दिएको, टीका लगाएर चाहिँ गाउँपालिकाको अध्यक्षको दक्षिणा दियो। तर त्यो दक्षिणा पनि के गर्थ्यो, फेरि खोसिदियो, त्यही ब्राह्मणहरूले नै खोसिदियो। भन्नुको मतलब के थियो भन्दाखेरि भिनकुमार धामीले अध्यक्षता त पायो, लास्टमा गाउँपालिका अध्यक्ष पाउनुभयो, तर उपाध्यक्ष चाहिँ केन्द्रीय सदस्य बनिनु भयो एमाले पार्टीबाट, तर अध्यक्ष चाहिँ हिस्सा होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले तपाईँहरू नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा, जसपा यो जुनसुकै पार्टीमा तपाईँहरू आबद्ध हुनुहुन्छ, तपाईँहरूलाई विघ्न दिएछ भने तपाईँहरू जति नै महान वैज्ञानिक बनिनुहोस्, तपाईँहरू पढे लेखेको हुनुहोस्, तपाईँहरू जति नै गाउँको विकास गर्छु भन्नुहोस्, तपाईँहरूलाई विघ्न दिएछ भने ब्राह्मणवादहरूले तपाईँहरूलाई दिने भनेको आशीर्वाद, एकदम टिका लगाएर आशीर्वाद दिने भनेको वडा अध्यक्षसम्म हो, त्योभन्दा माथि छैन। हामी मंगोल नेसनल अर्गनाइजेसन जसपा गोपाल गुरुङले चाहिँ हामी सत्ता, यहाँको जुन राज्य सत्ता परिवर्तन गर्ने प्रतिबद्धताका साथ हामी अगाडि बढ्दैछौँ। राज्य सत्ता लिनु कुनै ठुलो कुरा होइन। राज्य सत्तामा त्यहाँ भएको नीति नियमहरूलाई, त्यहाँ भएको रीति कुरीतिहरूलाई परिवर्तन गर्नु ठुलो कुरा हो र त्यसको लागि हामी राज्य सत्ता अहिले तत्काल लिन्छौँ भनेर लागि परेको होइन। हाम्रो सङ्गठनभित्र भएको कुराहरू, हाम्रो सङ्गठनले दिन लागेको जुन विचार, जुन सङ्गठनले दिन खोजेको सन्देशहरू चाहिँ तपाईँहरू जस्तै कुना कन्दर्भमा भएका जनता सामु चाहिँ हामी पहिला पुर्याउनेछौँ, पहिला क्लियर हुन्छौँ। हाम्रो सङ्गठन यो हो, भोलि गएर यो हुन्छ भन्ने खालको सन्देशहरू सबै क्लियर गर्नेछौँ र त्यसपछि मात्र अनि बल्ल हामी राज्य सत्ता लिनको लागि अगाडि बढ्नेछौँ। यसो भन्दैमा आज तपाईँहरूको हिजोको दिनमा माओवादीले पनि बम बारुद पड्काएर, तपाईँको बन्दुक पड्काएर, तपाईँ हामी जस्तै दाजुभाइ दाजुभाइमा नै कुटाकुट गरेर मारामार गरेर कोही राणा शासनको पञ्चायत भन्यो, कोही काङ्ग्रेस भन्यो, कोही एमाले भन्यो, कोही माओवादी भन्यो, तपाईँ हामीमा आफन्त आफन्तमा दाजुभाइ दाजुभाइमा कुटाकुट गरायो, मारामार गरायो। तपाईँको हिजोको दिनमा जुन पिस्कर काण्ड, जुन यहाँ चौतारा काण्डमा भयो, त्यहाँबाट पछि तपाईँको उता भोजपुर काण्ड, यहाँ रामेछापको दोरम्बा काण्ड, हरेक ठाउँमा त्यसरी विशाल विशाल आन्दोलन भयो। त्यहाँ धेरै जनताहरू मरे, धेरै तपाईँ हाम्रै जुन आँखा चिम्से नाक थेप्चे भएको अनुहारको व्यक्तिहरू त्यहाँ मारिए, मरे। तर आज हामीले के पायौँ खै? त्यही माओवादी कालको जुन प्रचण्डले नै होइन तपाईँहरूलाई गाई काटेर खाने व्यवस्था हामी ल्याउँछौँ, सङ्घीयता सहितको जातीय प्रान्तीय राज्य हामी दिन्छौँ भनेर हिजोको दिनमा उनीहरूले आवाज उठाएर चाहिँ तपाईँहरूलाई माओवादीमा तानेको त्यही बाबुराम प्रचण्ड होइन? किन आज तपाईँहरू यहाँ पाँचजना व्यक्तिहरू यहाँ जुन गाई काटेको झुटो अभियोगमा पर्ने बेला चाहिँ यिनै माओवादीको व्यक्तिहरूले चाहिँ किन हाम्रो सदस्यता बन्यो अनि हामी छुटकारा दिन्छौँ भनेर किन भनेको थियो? त्यो कुराहरू चाहिँ तपाईँहरूले अब आउने दिनहरूमा चाहिँ तपाईँहरूले यो कुराहरूलाई दिमागमा राखेर हिजोको दिनमा यिनीहरूले नै बाटो देखाउने, आजको दिनमा फेरि त्यो बाटो बारे उनीहरूले नै बारेर फेरि खन्नु लाउनुको कारण के रहेछ भन्ने खालको कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र तपाईँहरूको दिमागमा जहिले के रहनुपर्छ भन्दाखेरि म यो ठाउँको को हुँ र कसको लागि गर्दैछु, भोलि मैले गरेको कामले मलाई कतिको प्राप्ति आउँछ, मेरो शाखा सन्तानको लागि कतिको प्रतिफल पाउँछु र त्यो मैले मेरो शाखा सन्तानले पाउने प्रतिफल चाहिँ अरू कसैको हातमा पो पुग्छ कि भन्ने खालको कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। त्यो भन्दै यहाँ जति पनि उपस्थित हुनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र हामीलाई जुन सम्मान स्वरूप सम्मान गर्नुभएको छ यहाँ आयोजक टिमहरूलाई पनि धन्यवाद प्रकट गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।